सो साथीहरू यहाँ हेर्नु होला, 7 केजी मुली चाहिँ नि सुकेर यति भयो है। भाँडा ठुलै छ मेरो। अनि 3वटा बोतलहरू ल्याइरहेको छु मैले है। यो चाहिँ मैले बजारबाट किनेर लिएको हो गाइस है। र यसको लागि तेल पनि मैले रेडी पारिरहेको छु यहाँनिर, तपाईँले हेर्न सक्नुहुन्छ। सो गाइस यो चाहिँ हो तोरी, जिरा र तिलको पाउडर। यो 2 प्याकेट तिखालाल छ है। यो सबै म मिक्स गरेर तपाईँलाई देखाउने छु है। यो चाहिँ तिखालाल, यसलाई चाहिँ नि मजाले मिक्स गर्नुपर्ने हुन्छ है। यो चाहिँ हो स्वाद अनुसार नुन है, र अलिकति टेस्टको लागि अजिनोमोटो। यो चाहिँ तेल बेगरको मिक्सर नै हेर्न सक्नुहुन्छ तपाईँले है। यो चाहिँ हो तेल, अचारमा लगाउने तेल, तताएको तेल है, मैले मस्टर्ड ओइल हो यो चाहिँ। र यसलाई चाहिँ अलिअलि गर्दै यसरी मिक्स गर्नुपर्ने हुन्छ है। मिक्स गरिसकेपछि है म आफ्नै हातले चाहिँ यसलाई चाहिँ म बोतलको जारमा यसरी हाल्दैछु। र यसरी 3 बयम लगाइसकेपछि यसमा चाहिँ अघि उमालेर राखेको तेल लगाउनु पर्ने हुन्छ। सो साथीहरू यसको फाइनल लुक्स तपाईँले हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ 4-5 घाम मस्त सुकाएर चाहिँ तपाईँको अचार चाहिँ रेडी हुन्छ खानुको लागि। हस् त, thank you. हजुरहरूलाई मेरो यो अचार बनाएको रेसिपी मन पर्यो भने एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिदिनु होला। Thank you.